Asia.
Asia, okay.
You know Mount Everest?
Yeah, Mount Everest, I know it.
Yeah, that's the highest mountain.
The mountain.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 20 तारिकको दिन, अहिले म यो चिलुम्बा भन्ने ठाउँमा छु मलावीको, र आज मलावीमा चाहिँ मेरो तेस्रो दिन। And welcome back to my channel. अहिले म यो ब्रेड र यो पिनट बटर खाँदैछु, किनभने बिहानको 6 भइसकेको छ र म बिहानै चलाउन जाँदैछु, किनभने दिउँसो धेरै नै गर्मी हुनेछ। मैले हतार हतार मैले रस गर्नुको कारण चाहिँ यहाँनिर वेदर एकदमै मिठो भइरहेको छ क्या अहिले, र घाम लाग्ला लाग्ला जस्तो भएको छ। घाम लाग्नुभन्दा अगाडि नै म केही 10-15 किलोमिटर भयो भने चलाउँछु भनेर बिहान 6 बजेको अलार्म राखेर म अहिले रेडी भएर निस्किन लागेको छु। सबै रेडी गरिसकेँ, अब यो चिलुम्बाबाट निस्किन मात्रै बाँकी छ। सो पहिला अगाडि बढ्छु अनि त्यसपछि कुनै ठाउँमा बसेर अनि अपडेट दिँदै गरौँला है त। यो राति यस्तो पानी परेको थियो नि, त्यो छाना नै भत्किन्छ जस्तो लागिरहेको थियो पानी परेर, यस्तो डर लागेको थियो। त्यही भएर पनि बाटो अलिअलि हिलो छ। सो म्याप अनुसार त आज पनि गुगल अनुसार त आज पनि पानी पर्छ भनेर देखाएको छ, तर पानी चाहिँ परेको छैन, फेरि बिहानदेखि नै पर्छ भनेर देखाएको थियो। जे होस्, बच्चाहरू बिहान बिहानै 6 बजे नै स्कुल गइरहेको छन् भने। Hello, good morning. दिउँसो गर्मी हुन्छ होला, त्यही भएर 6, 6:30 बजीदेखि नै स्कुल सुरु भइसकेको छ यहाँ। यहाँको बाटो चाहिँ खत्तम नै छ कि, यस्तो छ ठाउँ ठाउँमा यत्रो, कहाँनिर गएर गाडिन्छ भन्ने नै छैन। Good morning. खाली खुट्टा कहाँ हिँड्ने कि यसरी हेरेर डराएको। अहिले चाहिँ ठ्याक्कै यो लेक मलावीको किनारमा आइपुगेको छु म, र यहाँनिर अगाडि केही खाने ठाउँ रहेछ भने खानुपर्छ। वेदर चाहिँ एकदमै राम्रो छ कि मर्निङ।
Yeah.
त्यही पनि हातमा उखु बोकेर, उखु चाहिँ खाजा रहेछ यिनीहरूको, बोराको झोला छ। हेलो मर्निङ। एकजनाले कम्पास बोक्ने, एकजनाले कपी बोक्ने, त्यस्तो त्यस्तो सिस्टम रहेछ। झोलाहरू देख्न सक्नुहुन्छ, प्लास्टिकको झोला। मर्निङ। हेलो।
Hello.
So एउटा टाउनमा आइपुगेको छु म, र यहाँनिर चाहिँ एउटा रेस्टुरेन्ट रहेछ। सो हेरौँ के पाइन्छ के पाइँदैन।
Most welcome, sir.
Hello, morning.
Yeah, Bonnie, how are you?
Good.
Yes.
You have something to eat?
Oh, yes, of course.
Okay, what do we have?
Tea.
Sorry?
Tea.
Tea and
Yeah, that's black tea, yeah? We have tea and chapati.
Chapati.
Yes.
Beans?
Beans, yeah, yes.
Okay.
So, you know, chapati, beans.
So, chapati and beans, how much?
Tea is 1,000 cup?
No.
No tea?
No tea.
Okay, chapati is 1,000, one chapati, and beans 3,000.
Okay. Oh.
Yeah, the portion.
Okay, beans and chapati.
How many chapatis?
Just one.
Just one.
Yeah.
Okay, 100%.
Yeah, thank you. So यहाँको टाउन चाहिँ एकदमै सानसानोहरू मात्र भेटिन्छ, दुई तिनवटा घरहरू मात्र भएको भेटिन्छ, खासै भेटिँदैन। र एउटा म कुरा के भन्न चाहन्छु भने मैले चाहिँ होइन बोर्डरमा $110 साटेको थिएँ कि, अघिल्लो दिन $50 साटेको थिएँ र पछिल्लो दिन चाहिँ $60 साटेको थिएँ। $60 साट्दाखेरि चाहिँ मैले लगभग 3500को रेटमा साटेको थिएँ भने सुरु दिनमा त तपाईँहरूलाई थाहा नै छ मैले 3000मा साटेको थिएँ, जबकि ब्याङ्क अनुसार एक डलरको 1700 हुन्छ होइन, 1700 क्वाचा हुन्छ। $110 साट्दाखेरि मैले यहाँको 3,20,000 पाएँ कि, 3,20,000 क्वाचा पाएँ जम्मा $110 साट्दाखेरि होइन। अनि त्यो भनेको चाहिँ 3 लाख 17 समथिङ कति हजार कति थियो हजार थियो। अनि त्योलाई मैले नेपालीमा कन्भर्ट गरेको होइन, त्यसको रेट चाहिँ त्यतिको चाहिँ नेपाली 29,000 भयो कि। $110को 29,000 नेपाली रुपियाँ, आम्मामा त्यति भयो कि।
अनि त्यतिले नै मलाई सस्टेन भइरहेछ भनौँ न, अहिलेसम्म पुगिरहेछ। नत्र $110को त्यही नेपालको रेट अनुसार त मतलब त्यही 10-15 हजार आउँथ्यो होला। अनि मतलब आफ्नै पैसा खर्च हुन्थ्यो नि त अलिक बढी। तर यहाँनिर चाहिँ मैले त्यस्तो केही गर्नु परेन कि, $110 सार्दाखेरि सिधै त्यत्रो पैसा आयो कि, लगभग 29-30 हजार। त्यो भनेको त लगभग डबल नै हो नि त। त्यसमा चाहिँ एकदमै फाइदा भयो जे होस्। सो तपाईँ पनि मलावी आउँदै हुनुहुन्छ भने चाहिँ यो गर्न नबिर्सिनु होला। तर यो अलिकति रिस्की पनि छ एकदमै। फाइनली म एउटा टाउनमा आइसकेको छु अहिले। यो चिवेता भन्ने टाउन छ र यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। यो अर्को एउटा उकालो बाटो छ जुन पुरै ठाडै उकालो छ, त्यो चाहिँ मुजुजु भन्ने टाउन पुग्छ यहाँबाट। त्यो उकालो बाटो चाहिँ, त्यो उकालो चाहिँ म चलाउन सक्दिनँ, त्यही भएर म यो लेक मलावीको किनारै किनार हुँदै जान्छु। तपाईँहरूले म्यापमा पनि हेर्न सक्नुहुन्छ, म आफै पनि म्यापमा देखाइदिन्छु। र बिहान 6:30 बजीदेखि राइड गरेको, अहिले लगभग 8:30 हुन लागेको छ होला। 30 किलोमिटर मैले राइड गरेँ। शीतल छ, एकदमै आनन्दको मौसम छ, बाटो पनि अलि राम्रो छ भने 30 किलोमिटर चाहिँ जे होस् कभर भयो आनन्दले। खोला त कत्रो बढेको हो कि आमामा, त्यहाँनिर कसरी त तर्दैछन् खोला।
But you know, things are trying to happen this way.
Sorry?
It's, okay, it's a great flood.
Huh?
It's a great flood.
Okay.
Yeah, you have seen.
Oh.
Tell your fellow friends outside the country we are poor enough to know where to go, where to see, where to find.
Okay. What find?
Okay. I'm telling you that, you know, Malawi is very poor. Even the currency is very low.
Oh, Malawi is very poor.
Yeah.
Currency is very low.
Oh, and yet you see things are trying to happen.
Yeah. Yeah.
See things happen. But our president don't have enough money. So you have to tell the country where you have to take it.
So your president didn't manage anything.
Ah,
But the country is really beautiful.
it is very beautiful.
Yeah, people are really nice.
Yeah, it is very nice. But you don't have enough money.
Oh, you don't have enough money.
Yeah.
Okay, okay.
You see, the country is very beautiful. But money, we are poor.
Yeah. Yeah, I know.
We are poor.
Yeah.
You see? So the country has nowhere to go. Nowhere to go.
Yeah.
Nowhere to go. See? Go out, go out, out. People going to taking a lot of size.
Yeah.
Yeah. So, where?
So you came from farming. Farm.
Yes, I'm going, I'm farming there. I've got a little garden of tomato.
Oh, okay. Oh, tomato.
Yeah, tomato.
Okay, okay.
So, what is your name? Where are you coming from?
My name is Sarad.
Solar, huh?
I came from Nepal.
Nepal, huh?
Nepal.
Which country, which continent?
Asia.
Asia, oh, okay.
You know Mount Everest?
Yeah, Mount Everest, I know it.
Yeah, that's the highest mountain in the world.
The mountain, yeah, Mount Everest.
Yeah, I came from there.
Okay.
Yeah.
So you came here just to visit the country?
Yeah, I'm going to Lilongwe.
Lilongwe.
Yeah.
So you're coming from Tanzania and then you go to Lilongwe.
Yeah, Tanzania.
Oh.
Going Zambia.
Zambia, from there you go to Zambia.
Yeah, cycling.
Cycling. Okay, that's nice.
Okay, bye bye.
Yeah.
Yeah. कत्रो ठुलो बाढी आएको यहाँनिर त यो अलिकति भएको खेत पनि उयो गरेको छ।
Para severi pa fura para mpunga pale.
Hello, good. यो चिवेताबाट चाहिँ म यो बाटो खोलै खोलाको बाटो, मतलब लेक मलावीको बाटो जान्छु भन्ने सोचेको थिएँ, तर बाटो चाहिँ यस्तो रहेछ कि मतलब पिच होला भन्ने ठानेको त यस्तो कहाँ कहाँको बाटो जस्तो रहेछ। यो बाटो एकदमै मतलब सम्म छ कि, तर अनि हाइवे चाहिँ उकालो बाटो छ पुरै, यहाँबाट पुरै यो डाँडा चढ्नुपर्छ के, यस्तो खालको बाटो छ यो चाहिँ। सो मलाई यो डाँडै चढ्नै नै मन छैन, तर पनि यस्तो बाटोमा त कसरी चलाउनु र, एकदम अनकन्टार देख्दै यस्तो छ। सो अब यहीँबाट जानु पर्ला माथि। घाटा लाग्यो घाटा। This road is steep.
Yeah, this road, not it's not very well.
This is not good.
Yeah.
Okay. This
Just take this road.
This road.
Yeah.
Okay. Okay, thank you.
Yeah.
Finally पुरै यस्तो बाटो उकालो लाग्नु पर्यो। खोलै खोला के अरे यो लेकै लेकको बाटो गएको भए क्या आनन्द हुन्थ्यो, 100-200 किलोमिटर। अब कति हिँड्नुपर्ने होला म अब। अहिलेसम्म त्यस्तो ठाडै उकालो त छैन, तर चलाउनु चाहिँ सकिरहेको छु भने कस्तो गाडी नै नआउने ठाउँ रहेछ क्या, न गाडी भेटिन्छ न मान्छे भेटिन्छ। यो लगभग 10-15 किलोमिटर त एउटा पसल पनि छैन कि। सो हेरौँ आज कहाँको बास हुन्छ। मलाई लाग्छ म त्यही त्यो लेककै बाटो गएको राम्रो। यो बाटो त एकदमै यस्तो नसकिने जस्तो छ यो बाटो त। म जुन बाटो गए पनि पुग्नु पर्ने चाहिँ त्यो मुजुजु भन्ने ठाउँ नै हो। अनि यो यत्रो उकालो किन मिहिनेत गर्नु जस्तो लागिरहेको छ कि। अनि तर त्यहाँको बाटो फेरि त्यस्तै छ, के गरौँ के गरौँ। यो बाटो पनि भर्नु मात्रै रहेछ, खासै पिच चाहिँ देखिन्न, अलिअलि मात्रै बिचबिचमा पिच रोड रहेछ। र यही बाटो नै हिँड्दैछु लगातार। एउटा मोडमा आइपुगेको छु, पानी सकिन लागिरहेको छ र यो जङ्गल भएको कारणले हल्का डर लागिरहेको छ। गाडी त्यति आउँदो रहेछ, मान्छेहरू पनि भेटिँदा रहन्छन्। मान्छेहरू चाहिँ अलिअलि भेटिँदा रहेछन्, तिनीहरू चाहिँ दाउरा खोज्न आएको हुने रहेछ कि यहाँनिर। अनि दाउरा यहाँबाट लिएर तल बेच्ने होला सायद, त्यस्तो छ। धेरै माथि आइसकेँ म, लगभग 4-5 किलोमिटर हिँडेँ होला र अझै कति छ उकालो थाहा छैन। यहाँबाट लेक मलावी चाहिँ एकदमै सुन्दर देखाएको छु मैले। Hello.
Yes, boss, how are you?
I'm tired.
I'm fine. How are you, boss?
I'm tired.
I'm tired?
Yeah.
Ah, sorry, sorry, my friend. Sorry, sorry, boss.
What you doing?
What?
Cooking.
Cooking, sir.
Okay.
Yes, yes.
So how long this uphill?
About 3 kilometers.
3 kilometer more?
Yeah.
Oh my God.
Where do you go?
I'm going to Zambia.
Zambia?
Yeah.
Okay, so select. Zambia?
Yeah, I came from Tanzania.
I'm from Tanzania.
Yeah, yeah. I started from Kenya to Uganda, Rwanda, Tanzania here, going Zambia, Zimbabwe.
Zambia, Zimbabwe.
Yeah.
You turn back.
Then no, I'll go to my country.
Too far.
Yeah, this is too steep.
Yes, exactly. Exactly, my friend.
So after this steep, the road will be flat or?
Flat, down.
Okay.
It's flat up to Mpaka Mzuzu.
How long?
From Safikur to Mzuzu, maybe 100 something.
Okay, the road is flat.
Flat.
Okay.
Flat. Down, flat. No hill.
Any shop nearby here? Like
You are place.
Shop.
Shop.
Yeah.
To buy your water.
If you are back to Mchenga.
How far?
It's no far.
Like 1 kilometer?
1 kilometer.
Okay, thank you.
Yes, yes, boss.
Bye bye.
Bye, my friend.
अरूभन्दा नि पानी तिर्खा लागेर चाहिँ हैरान छ। 1 किलोमिटरमा सप आउँछ भनेर भन्नुभएको थियो त्यो दाइले। 1 किलोमिटर कटिसक्यो, अझै आएन। घरिघरि मात्रै गाडी आउँछ। जनावरको चाहिँ हल्का डर लाग्दो रहेछ, अफ्रिका हो नि त। Hello, you have water? Oh my God. You have water? How much?
700.
700?
Yeah.
Oh my God. Okay. And this juice, how much?
1.5.
1.5. I'll just take this one. Water. Oh, thank you so much. Thank you for coming.
No change.
No change?
Change.
You stay there?
Yeah.
There at shop?
Chipata.
Chipata.
Yeah.
How far from here?
Maybe 20.
20 kilometer.
Yeah.
20 kilometer. I don't have change.
Don't have any no change.
Okay, keep it. Okay. 1 litre पानी आउँथ्यो, यसो जम्मा 500 ml मात्रै होला यो, तर ठिकै छ, केही छैन। Thank you, thank you.
Oh.
Oh my lord, कति आनन्द। अझै 1 किलोमिटर माथि बाँकी छ होला सायद। अलिकति बस्तीहरू आउनको लागि म्यापमा हेर्दाखेरि दुई तिनवटा घर देखाएको थिएँ, त्यहाँनिर केही खान पाइन्छ कि। खानेकुराहरू त छ मसँग, त्यसले अलिक पुगेन। सो अहिले 12:30 भएको छ भने 9:30 बजे हुँदाखेरि 30 किलोमिटर भइसकेको थियो, अहिले 12:30 भइसकेको छ, जम्मा 35 किलोमिटर भयो होला। लगभग 2 घन्टासम्म म हिँडे हिँडेको छु, 5-6 किलोमिटर भयो होला सायद। सो यस्तो छ बाटो, अझै उकालो छ। फाइनल्ली एउटा टाउनमा चाहिँ आइपुगेको छु म। यहाँबाट नि बाटो त उकालै छ यसो हेर्दाखेरि, तर मेन कुरा चाहिँ मैले पसल भेटेको छु।
Yes. Mzungu njira njira njira. Izozo izo ayi.
So how much?
1,000.
1 liter for 1000. No?
1 liter.
Yes, man. What this one?
It's camera.
Oh, it's a camera.
Yeah.
Oh. You just touch here to press chop.
Yeah. You know where I can eat rice here?
Two?
Rice.
You want rice?
Yeah, eat.
Rice eti kuna kimgahawa gani nataka pata mchele wa kula.
Chakula. Hapa sijui atakuwa amepika.
He said there is somewhere, but you don't know already cook.
Where?
Ni wapi?
Nyumba hii.
Yeah.
म यो बाटो चलाउन सक्दिनँ, त्यही भएर मैले लिफ्ट मागेको र म ट्रकमा जाँदैछु अहिले। Thank you my friend, you are so good.
Yeah,
That guy there, he has no documents. So I've told him, how can I help you without documents?
Oh.
Because that is also another crime.
Oh.
You see?
Okay.
Because here in Malawi, traveling without documents, hey, it's a big crime.
Okay.
Okay. Okay, amen.
So he was also asking help.
Yeah, but then he has no required documents.
Okay. Just wait. Thank you. Thank you, bro. Thank you. You are very generous.
You know, we've traveled the world, so we know we have to be good to others.
Hello साथीहरू, अहिले चाहिँ म चिन्थेथे भन्ने ठाउँमा आइपुगेको छु। त्यो दाइसँग ट्रकमा लिफ्टमा आएर आएको लगभग 150 किलोमिटर चाहिँ म आइपुगेँ। एउटा मुजुजु भन्ने ठाउँ थियो, त्यो एकदमै ठुलो ठाउँ रहेछ। त्यो मेरो पहिलो सिटी थियो। ट्रकबाटै देखेँ, यस्तो देख्न सकिन्छ। र बेलुका आइपुगेको म चाहिँ यो चिन्थेथे भन्ने ठाउँ। र म चाहिँ फेरि त्यो लेककै बाटो आएँ कि उताबाट घुमेर यो चिन्थेथे भन्ने चाहिँ ठ्याक्कै लेकमै पर्छ के, बिचमा चाहिँ बाटो बनाएको रहेनछ। त्यही भएर त्यो दाइ पनि घुमेर आउनुभयो र म पनि घुमेरै आएँ उहाँसँग नै। सो उहाँ चाहिँ ब्ल्यान्टायर जाँदै हुनुहुँदो रहेछ। ब्ल्यान्टायर उहाँ भोलि पुग्नु हुँदो रहेछ, अझै 800 किलोमिटर बाँकी छ। अनि त्यसपछि यहाँनिर अर्को दाइ पनि भेट भयो, उहाँले चाहिँ खाना खुवाउनु भयो हामी ड्राइभर दाइ र मलाई। अनि त्यसपछि ड्राइभर दाइ आज यहीँनिर सुत्दै हुनुहुन्छ त्यहाँ गाडी पार्क गरेर। अनि त्यसपछि भोलि बिहान 3-4 बजी निस्किन्छु भनेर भन्नुभएको छ। सो आजको दिन यस्तै नै रह्यो, एकदमै रमाइलो भयो। अनि त्यसपछि एक्सपिरियन्स राम्रो भयो भनौँ न। अब भोलिदेखि चाहिँ यहाँबाट चिन्थेथेबाट सिधै म लिलोङ्गेको लागि जाँदैछु। लिलोङ्गे यहाँबाट 300 किलोमिटर हुनेछ, मजाले राइड गरेर जानेछु। सो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि। एकदमै रमाइलो भयो त्यो दाइसँग। सो गुड नाइट। सब्सक्राइब गर्न नभुल्नुहोला र सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी र क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। शुभरात्रि।
But this is me, I'm going.
Okay, bye bye. Thank you so much.
You are true.
Yeah.
Yeah, nice to meet you.
Yeah, thank you so much.
Welcome.
You are very kind and generous. Thank you very much.
I know it's how Malawians we are.
Yeah.
Malawi,
The warm of heart of Africa.
Yeah, that's true. That's true. That's what is.
Yeah.
Yeah. Feel free, everything, everyone here. There's no any problem.
Okay, thank you.
Yeah, so that's my number.
Yeah, thank you.
Okay, 5 o'clock, eh?